चित्त दुख्यो अरे मैले कुरा उठाएँ भनेर, त्यो चित्त मेरो दुख्या होइन हजुर। त्यो क्षेत्रबाट निर्वाचित म सांसद हुँ। अरनिको हाइवे चाहिँ 2026 सालमा बनेको र यो अहिले केरुङपट्टिको बाटो नहुँदा चीनसित जोड्ने एउटा मात्रै मार्ग हो, जहाँ 22 अर्ब राजस्व यो वर्षको लागि सरकारले तोकेको छ तातो पानी भन्सार। केही पनि हिँड्दैन त कहाँ आउँछ भन्सार? 84 84 भनेको छ, अहिले जनताले 84 गर्ने जस्तो स्थिति भइसक्यो।
नेकपा एमालेका सांसद गोकुल प्रसाद बास्कोटाले अरनिको राजमार्ग अन्तर्गतको 4 किलोमिटर सडक बनाउन नसक्दा जनताको आलोचना बेहोर्नु परिरहेको बताउनु भएको छ। मंगलबारको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले निर्वाचनलाई लक्षित गरेर 2084 भन्ने गरिएको भए पनि जनताले अहिले नै 84 गर्न लागिसके भन्दै व्यङ्ग्य गर्नुभयो। उहाँले जसलाई जहाँ दुखेको छ त्यहीँबाट आफ्ना कुराहरू सुरु हुने र आफूले उठाएको कुराले मन्त्रीको चित्त दुखेको भन्दै सडक नबन्दा जनताको चित्त दुखेको बताउनुभयो। केरुङ नाका नखुल्दासम्म अरनिको राजमार्ग एउटा मात्रै चीन जोड्ने माध्यम भएकोले समयमै निर्माण गर्न आग्रह गर्नुभयो।